घर जाँदाखेरि मामा घर, त्यहाँबाट हामीलाई जुन गिफ्ट दिन्छ त्यो त न्यु नै दिएर आउँछ जब हामी बिदाई हुन्छ।
यो यताको चाहिँ मान्छेहरूको हैसियत छैन कि चाहिँ नेपाली गाडी खरिद गरेर ल्याउने। इन्डियामा यही गाडी स्कर्पियो खरिद गर्दाखेरि 15 लाखदेखि 17 लाख 20 लाखसम्म भइहाल्छ। तपाईँहरू कहाँ यही गाडी खरिद गर्दा 70 लाखदेखि 80 लाखसम्म जान्छ। त उहाँ यो कानुन बनिसकेको छ। उनीहरूले तपाईँ भन्सार फ्री गरिदिनुहोस् न, भन्सार फ्री गरिदिनुहोस्, हामी यही गाडी बरु घाटा लगाएर बेचेर चाहिँ त्यहाँबाट ल्याएर चाहिँ भन्सार कटाएर चाहिँ यता ल्याउँछौँ, हामीले सजिलो हुन्छ।
सरकारले पछिल्लो समयमा यो नाकाबाट भएर आउँदै गर्दा सर्वसाधारण नागरिकहरू जसले आफ्नो भन्सार सञ्चालन गर्नको लागि अहिले पनि मैले हेरेँ, कोही प्याज बोकेर आइराख्नु भएको छ, कोही चिनी बोकेर आइराख्नु भएको छ। यसरी सरसामान ल्याउँदै गर्दाखेरि जुन सामान्य रूपमा एक प्रकारको सुविधा प्राप्त गरेको स्थिति थियो, यसलाई नियन्त्रण गर्ने गरिकन केही निर्णयहरू र केही आदेशहरू गरेको पाइयो। त्यो कुरालाई नेपाली कङ्ग्रेस पार्टीले हामीले तत्कालै यो अव्यवहारिक छ, योभन्दा पहिला पनि एक खालका निर्णयहरू भएका हुन्, हाम्रै पालामा पनि भएको हो, तर त्यो निर्णय अव्यवहारिक छ भनेर त्यो बेलामा पनि हामीले संसदमा कुरा उठाएर निर्णय संसदमा लगायौँ। अव्यवहारिक छ, यो गलत छ, यो खास गरिकन सीमाको आर्थिक इकोसिस्टम बुझेन भने यस्तो हुन्छ। हाम्रो अनुभवको आधारमा यो कुरालाई तत्काल फिर्ता गर्नुहोस् भनेर हामीले भनेका थियौँ। त्यही कुरालाई सम्झेर पनि म आज यहाँ आएको हुँ। र जे कुरा हिजो उठिसके पछाडि हिजोको धारणा बनाउने कुरामा हामीले भन्यौँ, अहिले ठ्याक्कै त्यही कुरा पाएँ मैले। यहाँको बासिन्दाले के भनिराख्नु भएको छ भने यहाँ अहिले जबरजस्ती नागरिकहरूको आवत जावत गर्दाखेरि ल्याउने सरसामानहरूमा जबरजस्ती गर्दै गर्दाखेरि यसले वर्षौँदेखिको जुन एक प्रकारको सुविधा प्राप्त गरिरहेको हो, सहजता हो,
रोटीबेटीको सम्बन्ध छ।
त्यो कुरालाई ख्याल नगरेको, त्यो यो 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 त्यही खालको उहाँहरू सबैको आक्रोश पनि छ। यही कुरा हामी भन्दै आएको, म त्यो कुरा थप कुरा हेर्न आएको। अब मैले आफ्नो सम्बन्धित निकायमा सरकारको साथीहरूलाई यो कुरा थप बुझाउने प्रयास गर्छु। यो विषय चाहिँ सरकारलाई यो बेलामा हामीले यो विषयको गम्भीरतालाई बुझिदिनुहोस् भनेर हामीले ध्यानाकर्षण गराइरहेका छौँ अहिले यो भन्दा, किनकि यो हिजो पनि गर्न खोजिएको, तर हिजो किन गर्न सकेन भने तपाईँलाई भनेको जस्तै यो गलत थियो, अव्यवहारिक थियो, यो अव्यवहारिक थियो, अहिले पनि अव्यवहारिक थियो। अव्यवहारिक निर्णय तत्काल यसलाई यो सम्भव छैन भनेर फिर्ता लिनुहोस्। यसले लिनु भएन, गर्नु भएन र म यसलाई पेल्दै जान्छु भन्यो भने मैले के पाएको छु भने नागरिकहरूको आक्रोश बढ्दै जान्छ। नागरिकहरूको आक्रोश बढ्दै गयो भने यसले अप्ठ्यारो सरकारलाई पार्ने हो। हामी त्यो स्थिति नआओस् भन्ने चाहन्छौँ र सरकारलाई हाम्रो यतिखेर रिक्वेस्ट के कुरामा हो भने हिजो हामीले पनि गल्तीहरू गऱ्यौँ, त्यसलाई पछि हामीले सच्यायौँ, तपाईँहरू त्यो गल्ती नदोहोऱ्याउनुहोस् भन्ने कुरालाई हामी सिमाना पारीबाट यता आउँदै गर्दाखेरि 100 रुपियाँसम्म छुट दिएको छ, 100 रुपियाँभन्दा माथि लगाएको छ।